बोलेर आयो।
नेपालमा भगवान गौतम बुद्ध आजभन्दा 25औं 50औं वर्ष अगाडि नेपालको कपिलवस्तुमा जन्म लिनुभई आज विश्वमा बुद्ध धर्मको रूपमा फैलिएको हामी सबैमाझ सर्वविदितै छ। यसमा हामी सबै नेपाली बुद्ध नेपालमा जन्मनुभएको भनी गौरव गर्नुहुन्छ, तर उहाँले दिनुभएको शिक्षा ज्ञानलाई हामीले बुझ्ने, पढ्ने र व्यवहारमा ल्याउने कहिल्यै गर्ने चेष्टा गरेनौँ। आज ठुला ठुला सम्पन्न राष्ट्रहरूदेखि पढे लेखेका विद्वानहरू, वैज्ञानिकहरूले बुद्धको ज्ञानलाई लिएर धेरै अगाडि बढिसकेको छ। उहाँको ज्ञान र शिक्षाले विश्वमा शान्ति आउनेछ। यसरी हामी नेपालीहरू बुद्ध भगवान आफ्नो देशमा जन्म लिएर पनि आज विश्वमा फैलिएको हाम्रो शानलाई हामीले पढ्ने, बुझ्ने, बुझाउने कार्यमा हामी धेरै नै पछाडि रहेको देखिन्छ। हाल आएर नेपालमा ठुलो ठुलो रिम्पोजे ज्यूहरू, खेम्पो, लोपेन तथा लामा गुरुहरूबाट केही बौद्ध धर्म ग्रन्थहरूलाई नेपालीमा प्रकाशन गर्ने, सम्पूर्ण लिपिहरूमा रहेको ग्रन्थ छोईहरूलाई नेपालीमा लेख्ने कार्यको थालनी भएको देखिन्छ, जसले गर्दा हाल नेपालमा बौद्ध धर्मको अर्थ र शब्दहरूलाई पढ्न र सुन्नको लागि केही हदसम्म सजिलो भएको छ। कोभिड-19 को कारण विश्वमा नै आक्रान्त भएको अवस्थामा नेपाल मात्र त्यसबाट अछुतो रहन सकेन। कोभिडकै कारण लकडाउन भएको समयमा समय बिताउनका लागि मैले केही नेपाली बौद्ध धर्मको पुस्तकहरू अध्ययन गर्ने सोच बनाएको थिएँ। त्यही समयमा बौद्ध निवासी आदरणीय दाई रत्न वज्र लामा दाईबाट फोनबाट लकडाउनको समयमा धार्मिक पुस्तक नेपाली अनुवाद गरिएको धोमाङ पढ्नको लागि मलाई सुझाव दिनुभयो। उहाँले पाउने ठाउँ सम्पर्क गरी पुस्तक उपलब्ध गराइदिनु भयो। सोही समयदेखि लकडाउनको अवधिमा मैले र मेरो परिवारबाट 2 पटक र म आफै एक्लैबाट 6 पटक दोहोऱ्याउँदै पाठ गरेँ, जसबाट मलाई लकडाउनको समयलाई पूर्ण रूपमा सदुपयोग गरी अध्ययन गरेँ। जब 3 पटक अध्ययन गरिसकेपछि धोमाङभित्र भगवानबाट हामी गृहस्थी जीवनमा आइपर्ने बाधा अडचनदेखि रोग व्याधि हटाउने, धन सम्पत्ति प्राप्त गर्ने पाठहरू लगायतका हामीलाई मुक्त मार्गको लागि गुह्य मन्त्रहरू, विधिहरू दर्शाउनु भएको भित्री मन्त्र तथा मुक्तिको मार्गहरूबाट धेरै प्रभावित हुनु पुगे।
सोही अनुरूप मुख्य मुख्य मन्त्रहरूलाई टिप्न थाले। यो ग्रन्थहरूमा पाठ गर्न, लेख्न र अरूलाई बताउनको लागि भनी भगवानबाट आज्ञा भएको पाठकलाई मैले नोट गर्दै गएँ। पछि मलाई यो मन्त्रहरू हामी सम्पूर्ण मानव लगायत सम्पूर्ण प्राणीको हितार्थ हुने सम्झी मैले लेख्न र पाठ गर्न उपयुक्त धारणी मन्त्रहरूलाई सङ्कलन गर्दै गएँ। यसै गरी पुनः दुई पटक पाठ गरी जब केही संशोधन र थप महत्त्वपूर्ण मन्त्रहरूलाई समावेश गर्ने गरी दोस्रो संस्करण 1000 प्रति प्रकाशित गर्ने निर्णय स्वरूप यो दोस्रो संस्करण प्रकाशित गरिएको छ। यसरी मैले 3 पटक अध्ययनको सिलसिलामा लकडाउन भएको समयमा गुरु रिम्पोचेको तिथि अवसर पारेर गुरुबाट अध्ययनको लागि स्वीकृति लिनुपर्ने महसुस गरी परम पूजनीय गुरु टुल्कु लोसाङ नामगेल रिम्पोचेज्यूबाट लुङ लिई अध्ययन गरेर महत्त्वपूर्ण धारणी मन्त्रहरूलाई नोट गर्ने कार्य शुभारम्भ गरे। यसरी नोट गरेको धारणी मन्त्रहरूलाई गुरुको आदेश लिनुपर्ने भएकोले सोधे गुरु रिम्पोचेज्यूमा धारणी मन्त्रहरूको छपाई गर्ने अनुमति माग गरी रिम्पोचेज्यूको आज्ञा बमोजिम सम्पूर्ण जगतको हितार्थ र जगतको प्राणीको मुक्ति लाभ होस् भनी बिहान बेलुका पूजापाठ गर्ने सम्छिक धोमाङको केही महत्त्वपूर्ण धारणी मन्त्रहरू सङ्कलन एवं लेखन कार्य गरिएको छ, जसमा मन्त्रहरूलाई जस्ताको तस्तै उतार्ने र भगवानबाट दिनुभएको देशान्तलाई सकेसम्म नछुट्ने गरी लाभ पुण्य र मार्गदर्शनलाई जस्ताको त्यस्तै उतार्ने पाठ गर्ने विधि र कुन पेजमा रहेको छ भनी दोमाङको पेजहरू समेत खुलाइएको छ। यो धोमाङ दोस्रो संस्करणबाट समार गरिएको हो। यसमा गल्ती त्रुटि भएमा सम्पूर्ण गुरुवर्ग लगायत उपासक उपासिकाहरूबाट मलाई क्षमा गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। लाख कोसिस गर्दा गर्दै पनि कहीँ कतै भगवानको गुह्य मन्त्रहरू सभारण गर्दा केही त्रुटि पाइएमा वा भएमा त्रिरत्न समक्ष हात जोडी पाप देशना गर्दछु। यस महत्त्वपूर्ण पुस्तक पढेर पाठकले आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकियोस्। विश्वमा सम्पूर्ण प्राणी मात्रको सुख, शान्ति र समृद्धि प्राप्त गर्ने मात्र नभई आध्यात्मिक चिन्तन मनन गर्न सकियोस् र बौद्ध धर्म भगवान बुद्धहरूबाट देखाउनु भएको मार्गमा सही ढङ्गले बुझेर श्रवण, चिन्तन र भावना मार्फत यस जुनीमा मात्र नभई अर्को जुनीमा समेत मुक्ति र परम सुख प्राप्त हुने मोक्ष लाभ गर्न सकुन् भनी प्रार्थना प्रणिधान गर्दछु। साथै दोमाङ पाठ गर्नको लागि सुझाव दिनुहुने र रत्नवज्र लामाज्यू दोमाङ पाठ गर्नले लागि लुङ र धारणी मन्त्रहरूलाई प्रकाशन गर्न अनुमति दिनुभएको परम पूजनीय रिम्पोचेज्यू सम्पोट लिपि छोई भाषालाई शुद्धिकरणको लागि सहयोग गर्नुभएको धर्मगुरु लोपेन इमा ज्याङ्बो लामा तामाङज्यू र धर्मगुरु लामा पेमा ग्याल्पोज्यू लगायत भाषा शुद्धिकरणका लागि सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। अन्तमा यो पुस्तक प्रकाशन गरेको पुण्यले सम्पूर्ण मानवहरूको बोधिचित्तको महिमालाई बुझी साधना गरे अनुरूप सम्बोधन लाभ गर्न सफल होस्। साथै अमूल्य मानव जीवनलाई सद्धर्म र सद्मार्गतर्फ अभिप्रेरित गराउँदै भगवान बुद्धको शान्ति, अहिंसा, मैत्री र करुणाको मार्गदर्शनलाई व्यावहारिक जीवनमा उतार्न सकुन् भनी प्रणिधान र परिणामन गर्दछु। टसी धेलेक लासो थुदेछे। लासो थुजेछे।